फोन कहाँ गयो?
अन्त मेरो अनिल चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ आजको यो हाम्रो
स्वागत के ले, स्वागत के ले, स्वागत।
दुधिया पिकनिक स्पटमा तपाईँले
सिग्नेचर।
उयो सिग्नेचर हो
आएर हामीलाई
सिग्नेचर त्यो त
कहाँ हो?
सपोर्ट गर्नुभयो होइन। अनिल यता हेर्नु न, ओ अनिल चाहिँ
पानी, चिया, चिया
हजुर।
यहाँ सुन्नु न मेरो कुरो।
ब्ल्याक।
ए हजुर भन्नुहोस् न पापा।
तर यो भोइस पो अलिक भएन, एकछिन ल।
होइन हुँदैछ।
होइन, यो ज्वाइँको फेरि नयाँ लिएको त भएको छैन।
अलि स्पिकरमा आउँछ नि त फेरि साउन्ड खतरनाक।
अँ
ए बसेन बाबा। अब चाहिँ
एकछिन एकछिन।
अब आयो।
हेलो।
अन्त ज्वाइँ नमस्कार,
हरिदेख्छ त।
नमस्कार बाबा।
तपाईँलाई स्वागत छ हाम्रो यो दुधिया पिकनिक स्थलमा। तपाईँले पनि आएर हामीसँग पार्टिसिपेट गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ए चाबी कहाँ छ यसको?
यो तर हामी त कोही कोही बेला आउने होइन,
दिएको छ नि हावा
हजुर।
अनि आज हामीले यहाँ आउने एउटा अठोट गऱ्यौँ। हाम्रो ज्वाइँ लगायत हाम्रो सम्पूर्ण साथीहरू भाइहरूलाई लिएर आएको छौँ। तपाईँले पनि हामीसँग सहयोग गरिदिनु, धेरै धेरै धन्यवाद। अन्त अरू के छ तपाईँको एउटा बताउनुहोस् अब अहिलेको।
अब आजको बताउनु भन्दाखेरि यो 2-3 दिन भयो यति धेरै गर्मी छ कि माथिको मान्छेहरू भयो,
त्यहाँ बोल्नु न।
चारैतिर जहाँ पनि सिलगढीदेखि लिएर दार्जिलिङ यता खरसाङदेखि तल एकदमै हेभी यति धेरै गरम भएको छ अहिले। त्यही भएर दुधेमा खुट्टा हाल्ने ठाउँ छैन है, गाडीहरूको मोटरसाइकलहरूको मान्छेको हेर्नु भिड कस्तो छ।
राइट,
तर फेरि यहाँनिर अलिकति खेल्दा पनि जोगिनुपर्छ। यहाँ त घाम लागेको छ, माथितिर पहाडमा पानी पर्छ, खोला भ्वात्त बढेको थाहा पनि लाग्दैन, अलिकति केयरफुल पनि हुनुपर्छ है, दायाँ बायाँ हेरेर बस्नुपर्छ। बस अरू त के भन्नु, अब जस पापाहरूले कल गर्नुभएको थियो आउनु भनेर आएँ होइन। दुधेमा पापाहरूसँग बसेर इन्जोय भयो, रमाइलो लाग्दैछ परिवारसँग बसेर है, खाना पिने बस्ने यताउता। तर यो तपाईँले अन्यथा नसोच्नु है, यो चाहिँ फिका चिया हो है।
ठिकै छ, ठिकै छ, ठिकै छ।
हजुर नै पापाको अगाडि खाँदिनँ नि त म।
रम त खाँदैन नि त तपाईँले। ल ल, thank you, thank you, thank you तपाईँलाई।
हुन्छ, धन्यवाद पापा। ल
ल
छाडेर।
अब चाहिँ यहाँ हेर्नुहोस्, अब यो हाम्रो दुधेको पिकनिक छ। अब यहाँ हामी खाना पकाउन लागिरहेछ। यहाँ हाम्रो नाङ्गु त्यो भाइ, ए भाइ, ए भाइ, ए भाइ, लोक here, छोड्न त्यसलाई। भाइ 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 भाइ। र आजको पिकनिक एकदमै यो प्लान अनुसार गरेको पिकनिक त होइन, यो हाम्रो त्यसै जुम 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 भन्नेमा भएको पिकनिक हो। तर एकदमै मलाई त खुसी लागिरहेछ। यसरी हामीले खानेपानी यसमा बोकेछ। र यो चाहिँ अब यसलाई के हुन्छ, सेकुवा, सेकुवा, यो कारी, यो चाहिँ जिब्रो, ए तातो पानीमा पिल्साउनु पर्छ होला है ज्वाइँ।
यसलाई सेकाएर गरेको।
हो अभिनय, यो चाहिँ पर्फेक्ट हुनुपर्छ ल। अब भाइहरूको यहाँ सहयोगले गर्दाखेरि हामी यो पिकनिकलाई एकदमै सफलीभूत गराउँ भन्ने मेरो इच्छा छ। मेरो ज्वाइँ कोही छ भाइ, मेरो ज्वाइँहरू त छ, हामी we are joint family I think. But यहाँ चाहिँ हाम्रो दुईजना छ, रितेश अन्त यो के भन्छ, रितेश र प्रतीक दुईजना छ। अब यिनीहरू चाहिँ यस्तो खोलामा डुब्नु मनपर्छ, अल्छी केटाहरू यिनीहरू चाहिँ अल्छे भन्छ क्या। यिनीहरू चाहिँ अल्छे हो। मेरो पनि खुट्टा चाहिँ पुरा पोलिरहेछ हो। अच्छु हो। अब यहाँ बसेर चाहिँ म यसो देखाइदिनु पऱ्यो केटाहरूलाई। ओ यता मेमसाब, फेरि मेमसाब चाहिँ छाता ओढेर बसेछ खोलामा पनि। यता हाम्रो भाइहरू छ उता, सबै आफ्नो आफ्नो धुनमा मस्त छ। र यहाँको अरू भ्यू भन्दाखेरि अब यता हेर्नुहोस्, ए 90 डिग्री म देखाउँछु, चारतिर जङ्गल।
पानीमा पर्न पानी।
कहाँ हुन्छ गोप्रो त? होस् बिग्रिन्छ अर्काको, त्यसो नगरौँ। यहाँ स्विमिङ गर्ने भए पो बाह्र न बरु, यहाँ बाह्र त स्विमिङ गर्ने, स्विमिङ ढुङ्गाले बाह्र न, ए बाह्र त बाह्र, यस्तो मजाको हुन्छ स्विमिङ गर्ने।
50 केजीको ढुङ्गा मात्र।
हँ?
लु, ढुङ्गाले बार्यो भान्स, ढुङ्गाले बार्यो। ओ भान्स,
ढिलो हुन्छ यो त, कहिले दिनमा हप्ता।
ए भाइ, यस्तो बार्नु ढुङ्गाले यहाँ दह बनाऊ।
यो जेसिबी बोलेर।
ओ केटी, यहाँ आऊ त, यता आउनु, यहाँ आउनु। तिमी योबाट खिच त, योबाट खिच, म मेरो फोनबाट खिच। अब यो त अपलोड भइहाल्छ नि त। यता आऊ। ए बोल्दैन होइन, बोल्नु चाहिँ होइन हौ, यहाँ छ स्पिकर बोल्ने। ल बहिनी, आमालाई लगाइदिए हुँदैन हौ। ल, म अर्को पनि गर्छु। के हो? हँ?
गोप्रोले जुम गरेर।
ल, यो चाहिँ हाम्रो दुधिया खोला हो। दुधिया खोलामा यसरी चाहिँ अब हामी त, म त लाग्दैछ यस्तो त कहाँ गोवामा एउटा हुन्छ हाम्रो इन्डियामा। अब गोवा चाहिँ यहाँ डल्लै पल्टेर आएछ। अब हाम्रो रिकेशले भन्दैछ ओ पर गर्छु भनेर।
यो तपाईँ उता कहाँ, तपाईँ फोनमा साउन्डै हुँदैन नि।
मम्मीलाई दिनु त। मम्मीलाई दिनु, यता पनि गर्छु नि त म। मम्मीलाई दिनु।
त्यो।
लामो भिडियो भयो।